हरे नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। हस्तिसस्तरणि कराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुना दलहरि निर्वाण निर्व्याकुलं स्रस्तस्रस्त निबद्ध निविलसद् गोपी सहस्रावृत्तं हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृति। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्।
यता आउनु अनि बसिहाल्नु। यहाँ बस नानी, बसिहाल्नु।
अमरी कबरी भार भ्रमरी मुकरी कृतं दूरी करोतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानीकं सेवित कपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे।
यहाँ छन् के अरे?
मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम तत्सत् श्री कृष्णार्पणमस्तु। बोलिए कृष्णचन्द्र परमात्मा भगवानको पुरुषोत्तम मासको गोलोक धामको भक्त वत्सल भगवानको राष्ट्रदेव पशुपतिनाथ भगवानको आजको आनन्दको सच्चिदानन्द भगवानको।
जय। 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 जय।
हरे नमः। अथ लोभी लोभ फला प्राप्ताख्य सप्तविंशोऽध्यायः।
फुल
अब आज हामी 27औं अध्याय
28। आज 28।
28औं अध्याय 27औं अध्याय उपरान्त 28औं अध्यायमा हामी छौँ।
आज 28।
नारायण
नारायण
जय श्रीमन नारायण।
ल आइस।
त्यता आइस।
अगाडि जाउँ।
आउनु आउनु
होइन, यता
यहाँ यहाँ यहाँ
आउनु।
यहीँबाट आइस।
आइपुग्यो।
उहाँ मेरो अङ्कल हुनुहुन्छ कि?
बस्नु।
नमस्ते, हाम्रो गाउँले देखिनुभयो।
हामी छिमेकी।
घामले देखिँदो त नुहाइ लाउँछ होइन।
अथ ज्ञाता भूतव्रत फल प्राप्त्याख्यो अष्टाविंशोऽध्याय। श्रीनारायण उवाच। तन्निशम्य वटानाह चित्रगुप्तश्चिरं वृषं पूर्वं लोभाभिभूतोऽयं पश्चात् शौर्यमजीकरत्। अत प्रेतत्वमासाद्य पश्चात् भवतु वानर ततश्चाहं प्रदास्यामि वन्वी नरकयातनाम्। अयमेव क्रमश्रेयान् धर्मराजगृहे वटा इत्येवं चित्रगुप्तेन समाधिष्ठा विभीषण तथा चक्रुर्वटा शीघ्रं ताडयन्तः द्विजं प्रेतत्वं प्रापितपूर्वं कानने विफले द्विजः। निर्जले बहुकालं च प्रेतयो निमवाप्य स क्षेत्रेटिवां व्याकुलोऽत्यन्तं बभ्राम गहने वने प्रेतयो निगतं दुःखम् अनुभूय ततः परमं फलचौर्यसमुद्भूतं कपियोनि मजिगमत्। दिव्यकालञ्जरे शैले जम्बुखण्ड मनोहरे सुशीतल जलछाये फलपुष्प समन्विते तस्रासीत् देवराजेन निर्मितं कुण्डमुत्तमं सरोवर समं पुण्यं सत्सेव्यं पापनाशकं मृगतीर्थमिति ख्यातं सुराणामपि दुर्लभं यस्मिन् कृतेन श्राद्धेन पितरो यान्ति सद्गतिं। यत्र दैत्य भयात् देवा मृगा भूत्वा निरन्तरम् अभिसस्नु निरातङ्का मृगतीर्थमतो विदु। तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विज फलचौर्यकृतात् पापादासाद्य मानुषीं तनुं। नारदोवाच। त्रैलोक्यपावने रम्ये मृगतीर्थे कथं कपि अवसादमकरोत् दुष्ट पापकोटिसमन्वितः। चिन्धि मे संशयं नाथ तपोधन मनोगतं भवादृशां न गोप्यं हि स्वशिष्येषु कदाचन। सुतोवाच। एवं सन्नोदितो विप्रा नारदेन तपोनिधि उवाच परमवृत सत्कुर्वन् नारदं मुनिः। श्रीनारायण उवाच। कश्चित् वैश्यो महानासीन् नाम्ना वैचित्रकुण्डलः तत्पत्नी तारका नाम्नी पतिव्रतपरायणा ताबुभौ चक्रतुर्भर्त्या पुण्यं श्रीपुरुषोत्तमं तयो कृत वदतोर्मासो गत श्रीपुरुषोत्तमं चरमेनि सम्प्राप्ते उद्यापनमथाकरोत् सपत्नीको मुदा युक्ता श्रद्धया चित्रकुण्डल दिग्जानाकारयामास वेद वेदाङ्ग पारगान् उद्यापन विधिं कर्तुं सपत्नीकान् गुणान्वितान् कदर्योप्यगमत् तत्र धनलोभेन नारद उद्यापन विधौ पूर्णे सञ्जाते चित्रकुण्डलः। अत्युग्र दानैस्तान् विप्रान् सपत्नीकान् न तोषयत् तुष्टेषु तेषु सर्वेषु भूयसीं दक्षिणामदात्। तदत्त भूयसी तुष्टः अन्ये विप्रा गृहान् ययु अतिलुब्ध कदर्यस्तु रुन्दस्तस्थौ तदग्रतः विनयवनतो भूत्वा सगद्गदमुवाच चित्रकुण्ड वैशेषः भगवद्भक्तिभासुरः। पुरुषोत्तमव्रतं सम्यक् भवता विधिना कृतं न तथा च कृतं तेन कुत्रापि पृथिवीतले भवान्यत कृतार्थोऽसि भाग्यवानपि सर्वथा यत्त्वया परया भक्तः सेवितं पुरुषोत्तमम्।
बाबु यता आउनु।
होइन, ठिकै छ, अहिले आयो।
धन्यस्तव पिता धन्य माता च पतिदेवता याभ्यामुत्पादिता पुत्र तादृशो हरिवल्लभ धन्यो धन्यतरश्चायं मास श्रीपुरुषोत्तम। यत्सेवनादवाप्नोति ऐहिकामुष्मिकं फलं दृष्ट्वा हि तावकीं पूजां चकितोऽहं विशाम्पते अहो त्वया महत्कर्म कृतमेतन्न संशय। अन्येभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बृहन्मुदा न ददासि कथं मह्यं भाग्यहीनाय भूरिदः इति विज्ञापितस्तेन तस्मै धनमदादसौ। तद्गृहीत्वा करोद् विप्रो धनं भूमिगतं मुदा। त्रत्तानेन महापूजा कृत्वा श्रीपौरुषितमि पुरुषोत्तममासस्य धनलोभेन संस्तुतः। पूजा दर्शन माहात्म्यात् पुरुषोत्तम संस्तवात् धनलोभकृताद् वापि मृगतीर्थमुपागता। सुत उवाच दर्शनात् स्तवनात् वापि धनलोभकृतादपि दृष्टशाखा मृगस्यापि जातं सत्तीर्थसेवनं किं पुनः श्रद्धया कर्तुं दर्शनं स्तवनेति च पुरुषोत्तमदेवस्य सपत्नीकस्य सादरं। नारदोवाच सुशीतलजले भ्रमन् सिग्न साय मनोहरे सद्वृक्षमण्डितेरण्ये तस्थिते कारणं वद। श्रीनारायणवाच शृणु नारद वक्ष्यामि तुभ्यं शुश्रूषवेन गह अत्राते कारणं
ल
आउनुहोस् म्याडम।
किञ्चित् श्रवण पापनाशनं।
बस्नु।
यदा दाशरथि राम सर्वार्थफलदायकः हतवान् रावणं दृष्टं बद्ध्वा सेतुं महोदधौ विभीषणा नृत्ये तेन राक्षसा नावसेविता।
भर्खर सुरु हो।
ततो वह्नि विशुद्धा सा जानकी स्वीकृताधुना चतुर्मुखमयसाना पुरन्दर पुरसरै दशवक्त्रपदप्रीतैर्हे राम त्वं वरं वृणुः इत्युक्ते विवदद् रामो भक्तानां भयङ्करः सुरा शृणुत मद्वाक्यं यदि देयो वरोऽधुना। अत्र ये वानरा सुरा रक्षोभिर्नियताश्च ते सञ्जीवयत तानास्तु सुधावृद्ध्या ममाज्ञया। तथेत्युक्ता सुधावृष्ट्या वानरान् समजीवयन् चतुर्मुख महेशान् पुरन्दर पुरस्सरः। ततः सञ्जीविता सर्वे वानरा जलशायिन अडुकौडन् रामभद्रं चिरन् सुप्तो पिता इव। अथ पुष्पकमारुह्य वानरां सर्वतस्थितम् अधि गदत्त सपत्नीक प्रसन्न मुखपङ्कज। श्रीराम उवाच हे सुग्रीवत हनुमन्तौ हे तारात्मज जाम्बवान् मित्रकार्यं कृतं सर्वं भवद्भिः सह वानरै।
उनी हो पुरुषोत्तम मास यहीँ हो क्या अहिले भन्नु होला।
आज्ञापयन्तु तान् सर्वान् भवन्तो वानरातीतः भवदाज्ञापिता सर्वे यथेष्टं यान्तु ते यतः।
आउनु आउनु ल।
आउनु।
यान्तु ते यतः।
यो
यत्र यत्र वने ते मामका त्रिपदिविन वसन्ति वानरस्तत्र वृक्षा पुष्पफलान्विता।
यता सर्नु।
नद्यो मृष्टजलावात शीतलं सुभगं सरः न केऽपि दर्शयिष्यन्ति सर्वे यान्तु ममाज्ञया। अतो रामप्रवारेण ततो वानरजातय तत्र नद्यो मृष्टजलसरश्च सुभगं वने लसत्फला महावृक्षा पुष्प वल्लभ संहिता परन्तु सुख दुःखानि प्राप्तानां दुष्टजानि च। यत्र यत्र वसिन् जन्तुस्तत्र तत्रोपयान्ति। नाभुक्तं च्यते कर्म इति वेदानुशासनं। श्रीनारायण उवाच अथासौ वानरस्तत्र भविर्दे पर्वतोत्तमं बृहच्छत्रिसमायुक्तो लोलुपो व्यचरद् वने जन्मतस्तस्य वक्त्रे भूत्पीडा पित्तसमुद्भवा यया श्रीक्षवते वक्रवर्णस्तदिवानिशिम् अत्यन्तवेदनाविष्टो नक्तुं शक्तस्तु किञ्चन। सदा वानरचापल्याद् द्रुमे वसत्फलानि च लुनीय वदनासेभ्यो नीत्वा तदा भूरिश नैकत्र पीडया स्थातुं शक्तोऽसौ वानरः क्वचित् वृक्षात् वृक्षान्तरं गच्छन् मेने मृत्युं सुखावहं। कदाचित् पततद्भूमौ बिललापातिदुःखित अरुरुदद् भग्नमात्रो निरभ्रष्टो यथा जसः। असौ क्षत्रिय समाविष्ट श्लथदेहो गलन्मुख पेतुर्दन्ता तथा सर्वे व्रणरोगेण पीडिता पूर्वजन्मकृताद् पापादेवं दुःखमजिगमत् एवं प्रवर्तनमानैष निहारैष नित्यश दैवयुगात् समागच्छन् मास श्री पुरुषोत्तम तस्मिन्नपि तथैवास्ते शीतवातादि पीडित कदाचित् बहुले पक्षे विचरन् गहने वने तुर्षित कुण्डनिष्कटे नाशोक्त पातुममृतं क्षुधाविष्टोऽपि चापल्यात् तत्रोच्चै वृक्षमारुहत वृक्षात् वृक्षान्तरं गच्छन् मध्ये कुण्डमपि पतत् सचिराय निराहार शिथिलेन्द्रिय जर्जर निर्बल शिथिल प्राणकुण्ड प्रान्तमुपाश्रित एवं दिनानि चत्वारि दशमी दिनत कपे गतानि लुण्ठत कुण्डे मासे श्री पुरुषोत्तमे पञ्चमे दिवसे प्राप्ते मध्यम दिनगते रवौ व्यसुपपात तत्तीर्थे त्रयलोक किल्पन् वपु कपि शतं देहं समुत्सृज्य विधिर्धूर्तमलाशयः सद्यो दिव्य वपु प्राप्य दिव्याभरणभूषितम् इन्दिवर दलश्यामं कोटिकन्दर्पसुन्दरं स्फुररत्नकिरीटं च सुचारु जसकुण्डलं लसत्पीतपटं पुण्यं सद्रत्नकटिमेखलं लसत्केयूरवलयं मुद्रिकाहारशोभितां नीलकुञ्चितसुस्निग्धा पुरावृतसन्मुखं तदानीमाग शीघ्रं विमानं वैष्णवाश्रितं भेरी मृदङ्ग पटह वेणुवीणा प्रियस्त्वसन् नृत्य देवानाङ्गानं दिव्यं गायद गन्धर्वकिन्नरं तान्निरीक्ष्य महाभागो दिव्यदेहधर कपिः विस्मयं परमं यातु महापापैष मे कुत एतद पुण्यमतैषैव योग्यं वैमानिकं सुखम् अथ कदाचित् तदुपरि ददारच्छत्रमिन्दु भवं चक्र तु सामरे तस्य काश्चित् अप्सरसो मुदा काश्चित् ताम्बूलहस्ताश्च कश्चित् नृत्यरताश्चरा काश्चित् भिङ्गारकं हैमं स्वधुर्निवारि संवृतं हस्ते कृत्वा पुरस्तस्थौ गीतवाद्यादि तत्पर एवं वैभवमालोक्य चित्रन्यस्तैवाभवत् किमेतत् केन पुण्येन मम पुण्यैष दुर्मते नास्ति ते सुकृतं किञ्चित् येन यामि हरेर्पदं। श्रीनारायण वाचा इत्थं तर्कयतु बृहत्सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मितचेतसो हरिभटौ ज्ञात्वा हारदं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचति कपजनुस्त्यक्त्वा पुरसंस्थितं। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे कदर्योपाख्याने कपिजन्मनि विमानागमनं नाम अष्टाविंशोऽध्याय। जय बोलौं श्रीमन्नारायण भगवानको, कृष्णचन्द्र परमात्मा भगवानको, पुरुषोत्तम पुराण भगवानको, रामचन्द्र भगवानको, सुग्रीव महाराजको, हनुमानजीको, आजको आनन्दको, सम्पूर्ण भक्तवत्सल वैष्णव भक्तहरूको जय जय हो। त्यसलाई
नानीले नै गर्नु।
हरे नमः। अब हिजोसम्म हामीले लोभले लाभ, लाभले विलाप, विलाप हुनाले अन्त्य अवस्थामा गएर कदर्य नाम गरेको एउटा लोभी ब्राह्मणले यमराजको लोकमा जाँदा दुःख पीडा पाएको, भगवानको नाम नसम्झेको, वैष्णव हुने समयमा वैष्णव हुन नसकेको जस्ता कथा प्रसङ्गहरू हामीले सुनेका थियौँ। अब आजको यस 28औं अध्यायको प्रसङ्गबाट के वर्णन गरिन्छ भनेदेखिलाई भगवान आदिपुरुष श्री नारायणजीले बद्रिका आश्रममा नारदलाई भन्दै हुनुहुन्छ। नारदले भन्नुभयो, तन्निशमेव टनाह चित्रगुप्त चिरं वृषं पूर्वं लोभाभिभूतोऽयं पश्चात् चौर्यमचेकरत्। अर्थात् चित्रगुप्तले आफ्ना सेनाहरूले वरिपरि घेरिएका कडी कडाउका साथ बडा आदेश दिएर भन्नुभयो, पहिले यो कदर्य नाम गरेको अत्यन्त एउटा पापी थियो, लोभी थियो, हे महाराज यमराज, अनि पछिबाट यसले चोरी गर्न थाल्यो मेरो प्रभु। त्यसकारण पहिले यो प्रेत शरीर पाएर पछि मात्रै बाँदर होस्, त्यसैले पहिला यसलाई सिधै जन्म जन्मान्तरमा बाँदर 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 भन्नुभन्दा पनि पहिला यसलाई प्रेत बनाउनु पर्दछ र अनि नरकका यातनाहरू दिनुपर्दछ। उस उपरान्त मात्र यसले बाँदर हुने भाग्य पाउनेछ भनेर चित्रगुप्तले भन्नुभयो। तब म यसलाई नै धेरै नरक यातना दिनेछु जब यो प्रेत हुनेछ। प्रेत नभएसम्म नरकको यातना पाइँदैन। त्यसैले हे सेनाहरू हो, धर्मराजको दरबारमा यही नै न्याय श्रेष्ठ छ, यही नै क्रम श्रेष्ठ छ भनेर चित्रगुप्तले यस्ता प्रकारले भनिसकेपछि ती सेनाहरूले पनि चित्रगुप्तको आज्ञा अनुसार त्यसै नै गरे। अर्थात् त्यो कदरे नाम गरेको प्रेत भएर गएको त्यो लोभी बाहुनलाई पिट्दै पिट्दै एकदम धुलो पारेर प्रेत स्वरूपमा उसलाई अवतरण गराएर पटक्क फल नभएको जङ्गलमा त्यो प्रेत बाहुनलाई बसाइदिए। अनि त्यो प्रेत बाजे प्रेत योनि पाएर प्रेत योनि भएर धेरै समयसम्म कति पनि पानी पिउन पाउँदैन। हाम्रो यो इहलीला उपरान्त हुने यो डाइमेन्सनबाट अर्को डाइमेन्सनमा परिवर्तन भएर जाने हाम्रो जुन प्रेत स्वरूपको शरीर हुन्छ त्यसले देख्छ सबै चिज, मिठा फलफुल पनि देख्छ, मिठा अन्न पानीहरू पनि देख्छ, छोरा बुहारीले छोराछोरीले घर परिवारले सुखभोग गरेको पनि देख्दछ, वायु स्वरूपमा डुल्दछ, भोग गर्न पाउँदैन मेरो महाराज। त्यसैले यसलाई सजाय दिनुपर्ने हुन्छ। त्यसका लागि भनेपछि त्यो कदरिया नाम गरिएको हिजो हामीले वर्णन गरिएको लोभी ब्राह्मण जसले बगैँचामा हिजो हामीले वर्णन गरेका थियौँ फलहरू, राजाका बगैँचाका फलहरू चोरी गरेर बिक्री गरेर धन आर्जन गरेर सबै त्यसलाई असर्फी सिक्का बनाएर भुइँमा गाड्ने गर्दथ्यो। त्यो धन उसले पनि पाएन, लिएर जाँदा पनि धन गएन, धर्म त छँदै थिएन, अनि त्यसैले प्रेत हुन परेको मेरो महाराज। त्यसरी प्रेत योनिमा प्राप्त भइसकेपछि सारा दुःख भोगेर फल चोरी गरेको पापबाट उत्पन्न भएका पाइएका सम्पूर्ण फलहरू उसले भोगेर अनि बानर जुनीमा जन्मियो। खास शीतल जल छाया भएको फलफुलहरूले भरिएको जम्बू खण्डको मनोहर अति सुन्दर कालञ्जर नामको पर्वतमा। जय बोलो कालञ्जर पर्वतको। हाम्रै मोदी गाउँपालिकाको हो, हाम्रै मोदी गाउँपालिकाको पार्वती गङ्गाको उद्गम स्थल।
जय।
त्यस्तै गरी बेनीबाट अहिले लेखपाट मलाज मासपाटभन्दा माथि शिरको लेखमा भएको हम्पाल पर्वत र त्यहाँ मृग कालञ्जर क्षेत्र छ। पुराणहरूमा यसको भयङ्कर व्याख्या गरिएको पाइन्छ र त्यही कालञ्जर नाम गरेको पर्वतमा त्यहाँ देवराज इन्द्रले बनाएको अत्यन्त एउटा उत्तम कुण्ड थियो। त्यो कुण्ड मान सरोवर समान पवित्र पुण्यदायी थियो र त्यही कुण्डबाट यता पार्वती गङ्गा उत्पन्न भएर बगेको र अनि उता बेनीतिर अर्को पानीको पाइन्डलोमा अर्को पानीको मूल उठेर अर्को खोला गएको हामी देख्न पनि सक्छौँ। अब किनभने यो करोडौँ वर्ष पहिलाको कुरा हो, कति धेरै भूकम्प गए, यो संरचना कसरी नष्टभ्रष्ट भयो, यो त्रेतायुगको 5000 वर्षभन्दा पहिला लेखिएका ग्रन्थहरूको कुरा हो। त्यसैले 5000 वर्षभन्दा पहिलाको कुरो अहिले खोइ त्यहाँ कुण्ड खोइ मानसरोवर जस्तो कालञ्जर पर्वत होइन भन्ने तर्कना कसैले गर्दछ भनेदेखि भग्नावशेषहरू आर्कियोलोजिस्ट भएर अध्ययन गर्नुपर्छ, नत्र हामीले जाने मानेको हम्पाल पर्वत र मृग कालञ्जर क्षेत्र हो। त्यहाँ सज्जनहरूले तीर्थ सेवा गर्ने र समस्त पाप नाश गर्ने कालञ्जर क्षेत्रमा देवताहरूलाई पनि शरीरै सशरीर आएर नुहाउन परिश्रमले मात्रै पाइने त्यस्तो कुण्ड भएको ठाउँमा र जहाँ गएर श्राद्ध दान आदि गरियो भने पितृहरू सद्गतिमा प्राप्त हुन्छन्। त्यस्तो मृगतीर्थ भन्ने ठाउँमा दैत्यहरूका भयले भागेका देवताहरू आएर त्यहाँ निर्भय भएर बस्दथे र विद्वानहरूले त्यस ठाउँलाई मृगतीर्थ भनेर भनिएको ठाउँ हो। मनुष्य शरीर पाएर अथवा पाउँदाखेरि चोरी गरेको पापले यस लोभी बाहुनले यहीँ नै पहिलोपल्ट बानरको रूपमा जन्म भयो। हिजो हामीले भनेको कदरे ब्राह्मण आज पहिलोपटक हजुरले सुन्दै हुनुहुन्छ भने पनि हिजोको कथामा एउटा लोभी ब्राह्मण थियो जो धनको लागि मात्रै भिक्षा गर्ने, रुनी कराउने अभिनय गरेर धन सञ्चय गर्ने र अनि राजाको पछि माली भएर राजाको दरबारमा फल चोरी गरेर पनि बेचेर धन आर्जन गरेको, पुण्य भन्ने लेस मात्र नभएको त्यो बाँदरको जुनीमा मृगतीर्थमा जन्म भयो। तब नारदले नारायण ऋषिलाई सोध्नुहुन्छ, तिनै रोगलाई पवित्र पार्ने अत्यन्त रमाइलो त्यस मृगतीर्थमा करोडौँ पापले भरिएको त्यस्तो दुष्ट बाँदरले कसरी बास गर्यो, कसरी बस्न पायो? हे तपोधन प्रभु, मेरो मनमा उठेको यो शङ्कालाई मेटाइबक्सनुहोस् मेरो महाराज भनेपछि, किनकि तपाईँ जस्ता गुरुहरू आफ्ना शिष्यलाई कहिल्यै पनि कुनै कुराको गोप्य कुरो छिपाउनु हुँदैन। त्यसैले सुतजीले भन्नुभयो शौनकादि 88 ऋषि प्रणालीहरूलाई, हे ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिद्वारा सोधिएको हुनाले अत्यन्त प्रसन्न भएर बद्रिका धाम आश्रममा तपोनिधि अर्थात् तपस्यै तपस्याका खानी आदि पुरुष नारायण ऋषिले नारद मुनिलाई प्रश्नको प्रशंसा गर्दै भन्नुभयो, पहिला कुनै समयमा चित्रकुण्डल नामले विख्यात एउटा ठुलो धनाढ्य धनी व्यापारी थियो। अनि पतिव्रता धर्ममा परायण रहने तारका नाम गरेकी उसकी पत्नी पनि थिए।
ती दुवै पति पत्नीले भक्तिपूर्वक पवित्र पुरुषोत्तम भगवानको र यो मलमास अधिक मास पुरुषोत्तम महिनाको व्रत गर्दथे। व्रत गर्ने भएका ती दुवैको व्रत गर्दा गर्दै पुरुषोत्तम महिना बित्यो। अन्तिम दिन आएपछि आखिरी दिनमा प्रसन्नताले युक्त भएको रमाएको त्यस चित्रकुण्डलले श्रद्धा भक्तिपूर्वक पत्नीका साथमा रहेको र विधिपूर्वक पुरुषोत्तम महिनामा गरेको व्रतको उद्यापन गर्दो भयो हैन। पुरुषोत्तम महिनाको उद्यापन गर्नका लागि वेद वेदाङ्गमा पारङ्गत भएका अनि गुणै गुणले भरिएका पत्नी सहितका दम्पति ब्राह्मणहरूलाई पनि उनले बोलाएका थिए। अनि त्यतिखेर त्यो कदरे पनि धनका लोभले धन पाइन्छ कि भनेर त्यही चित्रकुण्डल नाम गरेको व्यापारीको घरमा आशाले त्यहाँ गएको थियो। उद्यापन विधि पूर्ण भएपछि त्यो कर्ता जुन चित्रकुण्डल भन्ने व्यापारी थिए ती प्रशस्त ठुला ठुला दान दिएर सबै ब्राह्मणहरूलाई सन्तुष्ट बनाए। ती सबै ब्राह्मणहरू हजुरको सन्तुष्ट भएर गइसकेपछि, प्रसन्न भइसकेपछि सबैलाई भूयसी दक्षिणा, आखिरीमा यज्ञान्त दक्षिणा भूयसी दक्षिणा पनि दिए। त्यो दिएको भूयसी दक्षिणाले तृप्त भएका ती सबै अरू ब्राह्मणहरू आफ्ना आफ्ना घरमा जाँदा भए। तर अत्यन्त लोभी भएको त्यो कदरे चाहिँ ती चित्रकुण्डलका सामु धुरु धुरु रुँदै पिलपिल पिलपिल गर्दै उभियो।
नारायण
अनि विनयले
जानकी।
नम्र भएर अनि घुक्क घुक्क गर्दै सुकसुकाउँदै नारायण सुकसुकाउँदै त्यो चित्रकुण्डल
नारायण परम श्रीमन नारायण हजुर जय होस्। बोलाउनु पर्दैन।
हजुर एकछिन अलि यतापट्टि बसिबक्सियोस्, यस्तो रेकर्ड अहिले भजन रेकर्ड
अनि उहाँ गर्नु उहाँ।
ए रेकर्ड हो।
नगर्नु होला।
ओहो ल बर्बाद हो।
हुन त त्यहाँ लाइभ पनि छ होला, चन्द्रमा म्यामले फाल्नु भएको छ।
ल हजुर ल जय होस्।
एकछिनलाई हजुरलाई अनुरोध गरेको छु।
हरि
अनि रोयो त्यो कदर्य, हिजो भनिएको त्यो लोभी ब्राह्मण जो अहिले प्रेत स्वरूपमा छ, रुँदै रुँदै अनि हे चित्रकुण्डल, हे वैश्यश्रेष्ठ, हे भक्तिका सूर्य, तपाईँले पुरुषोत्तम महिनाको व्रतको उद्यापन विधिपूर्वक बडो धुमधामले गर्नुभयो।
भयो।
यस्तो त पृथ्वी तलमा कहीँ कसैले पनि गरेको देखेको थिइनँ मैले, मलमासको पूजा उद्यापन गरेको यति खर्च गरेर यस्तो ठुलो गर्नुभयो। तपाईँ हर तलले पूर्ण हुनुहुन्छ, धन्य हुनुहुन्छ, भाग्यमान हुनुहुन्छ र तपाईँले भक्तिले पुरुषोत्तमको सेवा गर्नुभयो। तपाईँको पिता धन्य हुनुहुन्छ, तपाईँको आमा धन्य हुनुहुन्छ, अनि तपाईँ दुवै मिलेर जस्तो तपाईँ जस्तो हरिभक्त छोरो पैदा गर्नुभयो, यो पुरुषोत्तम महिना झन् धन्यभन्दा पनि धन्य छ भनेर यसरी प्रशंसा गर्दै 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 लग्यो त्यो कदरे नाम गरेको ब्राह्मणले। र यस लोक र परलोकको पनि शुभफल प्राप्त गर्ने यो व्रत गर्नुभएको छ। तपाईँले गरेको पूजा देखेर म चकित भएँ र बाफ्रे बाफ, तपाईँले साह्रै ठुलो कर्म गर्नुभयो, सन्देह छैन। तर पनि हे भुरिद, प्रशस्त दान गर्न सक्ने दाता, प्रसन्नतापूर्वक अरू अरू नबोलाएका ब्राह्मणलाई पनि थुप्रै दान दिनुभयो, किन्तु भाग्यहीन मलाई चाहिँ के कारणले दिनुहुन्न भनिकन उसले केही दक्षिणा त पायो, तर त्यसले पनि असन्तुष्ट भइसकेपछि उसले के गर्यो त भन्दा उसले अब यो दिनी रहेछ यहीँ रहेछ माग्ने ठाउँ भनिकन हजुरको उसलाई बहुत तरिकाले सेन्टिमेन्टहरू क्याच गर्ने गरे। अनि त्यो लोभी बाहुनले त्यसो भनेको देखेपछि चित्रकुण्डलले मनमा नै सोचे, हो यसले मलाई राम्रै कुरा भन्यो, भगवान्को लागि दान माग्छ भने लु त नि भनेर उनले पनि मुठी फुकाएर हात माथि नै गरे, उसले दुई हात तल गर्यो र अनि दुई हात तल गर्यो, खुसी भयो एकछिनलाई। फेरि त्यो धन असर्फीलाई लगेर माटोको घैँटोमा राखेर जमिनमा गाडिदियो। धन त जमिनमा गाडिदियो, तर उसको मन र सोच चिन्तन दरिद्रको दरिद्रै रह्यो। त्यसैले गर्दा के भनेको छ भने अदत्त दानच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम पाप प्रभावात् नरकम पर्याति पुनर्दरिद्री पुनरेव पापी। महागरुड पुराणमा लेखेको छ यो कुरा, यहाँ छैन यो श्लोकमा भने। दान दिएन भने दरिद्र हुन्छ, दरिद्र भयो भनेदेखि पाप गर्छ, पापले फेरि कुकर्म गर्छ, कुकर्म भएपछि नरकमा पर्छ, फेरि जन्मिन्छ, उसको पूर्वजन्मको संस्कार त्यही कपी हुँदै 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 गएको हुन्छ। यो कथा प्रसङ्गभन्दा थोरै बाहिर गएर हजुरलाई कुरा व्याख्या गर्दाखेरि हाम्रो इडा पिङ्गला र सुषुम्ना गरिएका तीन थरी नाडीहरू हुन्छन् महाराज। यो सुषुम्ना भनेको यो हाम्रो रिडको हड्डी, अन्तिमको यो बस्तीको रिडको हड्डी। ल है, अब मेरो घर साँग्रो छ, भगवान्ले सबैलाई ल्याउनु भएको छ, स्वागत छ। अब अहिले मेरो घर भने पनि अहिले यो भगवान्को धाम, ऋषिको आश्रम भनेर बुझ्नुहोस् होइन।
भिडियो भइरहेको।
यहाँ भगवान्को लागि भक्ति सबैले अर्पण गर्ने, टक्राउने हो, सजिलो अप्ठ्यारो जसरी हुन्छ मिलेर बस्दिनु होला। भगवान्को नाम लिने हो अहिले त्यही तरिकाले।
बुझिदिनु होला। र अनि यो सुषुम्नामा हाम्रो जन्म जन्मान्तरका कुराहरू रेकर्ड भएर गइराखेका हुन्छन्। त्यो जन्म जन्मान्तरको पूर्वजन्मको पनि उधिने र जान्ने विद्वानहरूले पूर्वजन्मको पास्ट लाइफ रिग्रेसन गराउने पनि हाम्रो सुषुम्नाभित्र छुपेर रहेको चिजलाई माथि खिचेर लिएर आएर कङ्क्रिट गराउने हो। त्यसै कारणले म लामो भन्दिनँ यो बाहिरको व्याख्या। त्यसैले यसरी धन पाएर उसले गाडिदियो। त्यहाँ उसले पुरुषोत्तम भगवानको धुमधामको ठुलो पूजा देखेर अनि त्यस पछाडि धन र लोभले भए पनि पुरुषोत्तम महिनाको र पुरुषोत्तम पूजाको प्रशंसा गरेको थियो। लोभी अति थियो। पुरुषोत्तम पूजाको प्रशंसा, क्या बात, पुरुषोत्तम भगवानको पूजा गर्यौ, राम्रो गर्यौ, यो त राम्रो हो, एकदम भाग्यमानी हरिभक्त जस्तो छोरो तिम्रा बाबाआमाले पाए भनेर कदेरले त्यति वचनमा कन्जुसाइ नगरेको हुनाले त्यसरी हुन गएको पूजाको दर्शनको मात्रै महात्म्यको प्रभावले पुरुषोत्तम भगवानको पूजाको प्रशंसा गरेको हुनाले त्यही धनको लोभमा गाडिएको नर्कमा परेको भए पनि नरकमा केही फल भोगेर उसले मृग तीर्थमा मृग कालन्जरमा पहिलोचोटि बानर भएको भगवान। बोलिए श्रीमन्नारायण भगवानको। अब यस उपरान्तमा सुतजीले भन्नुहुन्छ, दर्शनले प्रशंसाले अनि धनका लोभले गरिएको पनि प्रभावले दुष्ट बाँदरलाई उत्तम तीर्थको वास प्राप्त भयो। हे ब्राह्मण हो, हे शौनकादि ऋषि प्रणालीहरू हो, श्रद्धाले भक्तिभावपूर्वक पत्नी सहित भएर पुरुषोत्तम भगवानको दर्शन प्रशंसा गर्नेको त त्यस्तो राम्रो बाँदरै भएर जन्म नपरे पनि तीर्थमा बाँदर भएर जन्म नपाउने, भक्तजन जानी भक्तजनले सकारात्मक भावले लिएर गएका फलफुलहरू खान पाउने। पशुपतिमा हामी स्वयम्भूमा हामी बाँदरहरू देख्छौँ, हाम्रा गाउँघरमा नि बाँदर छन्, हामी गोली हानेर चाहिँ लखेट्छौँ, पायो भने मार्छौँ। हिजो एकजना कुन चाहिँ सांसदले 600 बाँदर मारे भन्दै थिए, कसैले मार्छन् ती अभागी बाँदर भए। कोही बाँदर पशुपतिमा भगवानको सान्निध्यमा जो पनि भगवानको भाव उसमा जान्छ भने सकारात्मक भाव बोकेर जान्छ। हजुरले सकारात्मक भाव बोकेर लिएको एक मुठी पानी पनि अमृत हुन्छ, फलफुलको त बातै छोडिदिनुहोस्, त्यो त साक्षात् अमृत नै हो। यस्तो अमृत खान पाउने गरी त्यो बानरको जन्म भयो। हे ब्राह्मणहरू हो, शौनकादि 88 श्री प्रणालीहरू हो, श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजाको पुण्यको प्रभाव मैले बखान गरेर सक्दिनँ भनेर सुतजी महाराजले पनि भन्नुभयो। उता नारदजीले के भन्नुभयो भने, हे ब्राह्मण, हे तपस्वी, राम्रा राम्रा रुखहरूले शोभित भएको अति शीतल जल रहेको मन हरण गर्ने बाक्लो छाया भएको जङ्गलमा रहन पाउनुको कारण के हो त त्यो बताउनुहोस् भन्दा नारायणले भन्नुभयो, हे निष्पाप नारद, सुन्नाले मात्रै पनि पाप नाश नहुने यस पाउनुमा केही कारण छ। बाँदर भएर पनि शीतलो ठाउँमा बस्न पाउनुमा कारण के हो त भन्दा सकल अर्थ फल यानि ऐश्वर्य चाहनाको पूर्ति गरिदिन सक्ने दशरथका छोरा रामले समुद्रमा पुल बाँधेर पारी तरेर दुष्ट रावणलाई मार्नुभयो। जय बोलो रामचन्द्र भगवानको। उहाँले आफ्ना भक्त विभीषणलाई छोडेर कुनै बाँकी अरू राक्षसलाई राख्नु भएन। त्यसपछि अग्नि परीक्षा दिएकी ती जानकीलाई मात्र स्वीकार गर्नुभयो। तब रावण मारिएकोले प्रसन्न भएका बर्मा, इन्द्र, शङ्कर आदि देवताहरू त्यहाँ आएर जाने, हे राम तिमीले वर माग भनेर देवताहरू यसरी खडा भए। उनीहरूले यति भनिसकेपछि आफ्ना भक्तहरूलाई भयरहित गराउने रामचन्द्रले भन्नुभयो, हे देवताहरू हो, यतिखेर मलाई वर दिनु छ भने मेरो कुरो सुन्नुहोस्। अत्र ए बानरासुरा रक्षवीर नियता तते। अब फेरि संस्कृत पढ्दाखेरि डबल हुन्छ। यहाँ जो सुरवीर बानरहरू राक्षसहरू मारिएका छन्, यी सबै यहाँ लडाइँमा दोहोरै मरेका छन्, ती सबैलाई मेरो आज्ञा अनुसारको अमृतको वर्षा गरेर सबैलाई बचाइदिनुहोस् भने, होस् त्यसै गर्छौँ भनेर ती ब्रह्मा, इन्द्र, शङ्कर आदि गरिएका देवताहरूले अमृतको वर्षा गराएर सबै बाँदरहरूलाई जियाइदिए। त्यसका बाद ती समस्त लडाका बाँदरहरू बाँच्न सफल भए। धेरै बेर सुतेर उठेका जस्ता भए। जराक जुरुक उठेर रामचन्द्र भगवानलाई ढोगे अनि वरिपरि बानरहरूलाई राखेर पत्नीका सीताका साथ आफू पनि पुष्पक विमानमा चढेर मुखकमल हँसिला भएका रामचन्द्रजीले भन्नुभयो, हे सुग्रीव, हे हनुमान, हे ताराका छोरा अङ्गद, हे जाम्बवान, तपाईँहरूले बानरहरूका साथ रहेर मित्रले गर्नुपर्ने सारा काम गर्नुभयो। त अब तपाईँहरू ती सबै बानरहरूलाई आज्ञा दिनुहोस्, किनकि तपाईँहरूले आज्ञा दिएका अर्थात् बिदा दिएका ती सबै बानरहरू यहाँबाट जता जता मन लाग्छ त्यतै त्यतै जाउन् अब बिदा। अब यिनलाई हामीले सेना भनेर यहाँ बन्धनमा बाँधेर राख्न पर्ने छैन।
हजुर नमस्कार नमस्कार नमस्कार।
नारायण प्रभु नारायण प्रभु नारायण।
यी मेरा दीर्घजीवी धेरै वर्ष बाँचिरहने बानरहरू जहाँ जहाँ जुन जुन ठाउँमा वनमा बस्छन् त्यहाँ त्यहाँका वृक्षहरू सधैँ फलफुलले लटरम्म भइरहनेछन् भनेर वरदान दिए। नदीहरू मिठा जलले भरिएका हुनेछन् अनि तलाउहरू शीतल भएका हुनेछन्। त्यसैले तिमीहरूलाई कसैले धपाउन सक्ने छैनन्। हामीले बाँदरलाई धपाएर सक्छौँ त भन्नुहोस् त? यहीँ हाम्रो घर घरमा यहाँबाट आएपछि यहाँ माथि माथि घर छ त्यहाँ आएर पनि गाउँका त कुरै छोडिदिनुहोस्, धपाएर हामीले सकिँदैन बाँदरहरूलाई। भगवान रामचन्द्रबाट वरदान पाएको हुनाले बाँदर हो अहिले खेती उजाडिएर यो राष्ट्रिय संसदमा उठ्ने विषयवस्तु बनेको छ। गाउँबाट धेरै मानिसहरू बजारतिर गए, बाँदरहरू पनि बजारमै आए।
मलाई छोड्दैन।
अहिले त बिस्कुट चाउचाउहरू चिजबल कुरमुरे बाँदरले पनि उठाएर चोरेर खान थाले। हामीले हेर्दा हेर्दै आएर चोरेर लान्छन्, किनभने भगवानको वरदान पाएको हुनाले उसले पनि बाँच्न पाउने अधिकार प्रयोग गर्दछ। भगवानले वरदान दिएको हुनाले तपाईँहरूलाई मैले यसलाई अलि अङ्ग्रेजी भाषाको एउटा शब्द भन्छु, प्रकृति माता भन्छौँ हामीले, अङ्ग्रेजीमा युनिभर्सल इन्टेलिजेन्स भनिन्छ। यो सबै कुरा हेर्नु युनिभर्सल इन्टेलिजेन्सले रेगुलेट गरेको हुन्छ। अहिले मान्छेले बनाएको आर्टिफिसियल इन्टेलिजेन्सलाई यति धेरै संसार रेगुलेट गरेको छ, तपाईँको बारेमा सारा कुरा गरिदिन्छ। अब भगवानले बनाएको युनिभर्सल इन्टेलिजेन्स अर्थात् ब्रह्माण्डीय ऊर्जा शक्ति, कस्मिक एनर्जीले केही पनि बाँकी राख्दैन। अणुदेखि अन्तरिक्षसम्म सब उसको नजरमा रहेका हुन्छन्। त्यसैले बानर जुन जुन जङ्गलमा हुन्छन् त्यहाँ त्यहाँ हरियाली हुन्छ, फलफुलहरू फलेका हुन्छन् र हामीले सकेसम्म जङ्गलमा बाँदरका लागि भनेर पनि आँपहरू रोपिदिनुपर्छ। हिजो मैले कता फेसबुकतिर युट्युबतिर एउटा भिडियो देख्दै थिएँ, बाँदरलाई आँप दिँदै थिए एकजना सज्जनले, अनि भन्दै थिए भिडियोमा कि अबको 15-20 वर्षपछि यी बाँदरले खाएर फालेका खोयाबाट आँपका वृक्ष यहीँ उम्रिनेछन् र 15-20 वर्षपछि आँप यहीँ फल्नेछन् र मैले यसरी आँप किनेर लिएर आएर बाँदरलाई दिन पर्ने छैन भन्दै थिए। यो हो ब्रह्माण्डीय चेतना, यो हो प्राकृतिक चेतना। हामी खालि मानव अधिकारको मात्रै कुरा गर्छौँ। यो पुरुषोत्तम भगवानको कुरा गर्दा पुरुषोत्तम पुराण भगवानको नजरमा सबै चराचर प्राणी हात्तीदेखि घोडासम्म सुनिश्चैव सोपाकेचा ब्राह्मणे गवि हस्तिनी गीतामा बताइएको छ। कुकुर र हात्ती, कमिलो र बिरालो, अनि त्यस पछाडि चोर र चाण्डाल, दुश्मन सज्जन साधु भगवानको नजरमा बराबर हुन्छन्। कर्मको फल आफ्नो आफ्नो भोग्ने हो। त्यसै कारणले बाँदरहरूलाई हामीले लखेट्छौँ भनेर पनि सक्दैनौँ, तर एउटा राज्यको तहबाट अथवा पालिका अथवा स्थानीय सरकार, प्रदेश सरकार आदिको तहबाट जङ्गलहरूमा पनि चाइनामा जस्तै हरिया फलफुलहरू रोपिदिएपछि हुन्छ भन्ने कुराको चेतना हामीमा आउन अलि धेरै समय अझै लाग्छ कि यो शास्त्रको पुनर्जागरण हुनुपर्छ। शास्त्रहरू पनि अहिले कस्तो भएको छ त सज्जन भन्दाखेरि हामी संस्कृत पढेका केही सीमित ब्राह्मणहरूको मुठीमा मात्रै छ, अनि हामीले यसलाई हाम्रो तरिकाले व्याख्या गरिदिएका छौँ। मलाई जहाँ स्वार्थ हुन्छ, मलाई दुई पैसा जहाँ धन मिल्छ अथवा जहाँ मलाई अरूभन्दा अलिकति ठुलो देखिनुपर्छ त्यसरी व्याख्या गरिदिन्छु मैले। यसरी शास्त्रलाई अपव्याख्या गर्न हामीले पाइँदैन। मैले पनि यहाँ व्याख्या गर्दा भुलचुक भएको छ भनेदेखि म श्रीमन नारायण भगवान पुरुषोत्तम भगवानको शरणमा परेर माफी चाहन्छु। तर हाम्रो शास्त्रले के भन्छ भन्दाखेरि समावेशी छ। सर्पको पूजा गर्ने हाम्रो शास्त्र, कुकुरको पूजा गर्न सिकाउने हाम्रो शास्त्र, पिपल सारेर, तुलसी सारेर, समी सारेर, बर सारेर प्रदूषण, वायुमण्डलीय प्रदूषण हटाउन सिकाउने हाम्रो शास्त्र धेरै समावेशी छ। यसलाई निश्चित वर्गका मानिसहरूले, अभिजात वर्गका मानिसहरूले यसलाई अलिकति अर्को तरिकाले व्याख्या गरिदिएको भन्ने मलाई लागेको हो। त्यसैले यो परन्तु जानी नजानी हामीले गरेका पूर्वजन्मका सुख दुःखका सबै कुराहरू भोग्नका लागि यहाँ जन्मिन्छ। बाँदरहरू पनि त्यसरी नै जन्मिन्छन् र पूर्वजन्मको सुख दुःख पाप पुण्य नभोगिकन सकिँदैन र त्यो सकेपछि फेरि धर्म गर्न मानव चोला प्राप्त गरिन्छ भन्ने यो वेदको ठोकुवा वचन हो। तब नारायणले भन्नुभयो, ये अनि मृगतीर्थमा जन्मिएको त्यो बाँदर त्यहाँ पर्वत समान जखमले ठुलो ठुलो हुँदै गयो। बानर भएर जन्मिएको त्यो लोभी बाहुन पूर्वजन्मका पापले खाना पिउन नसकेर सही नसक्नुको भोस प्याकले व्याकुल हुँदै त्यो वनमा घुमफिर गर्ने गर्दथ्यो, किनकि जन्मैदेखि उसको मुखमा पित्तको प्रभावले उब्जिएको पीडा हुन्थ्यो। हेर्नु सज्जन, फेरि आयुर्वेदतिर गइन्छ, हाम्रो शरीरमा वात पित्त कफ तीन दोषहरू हुन्छ। यसलाई एनाबोलिजम, मेटाबोलिजम, क्याटाबोलिजम भनेर तीनवटा तरिकाले अहिलेको विज्ञानले व्याख्या गर्दछ। आयुर्वेद चरक संहिता पढेका विद्वानहरूले, कविराजहरूले, वैद्यहरूले भन्छन् वात पित्त कफ र पित्तको दोष भनेको पित्त बढ्ने हो, शरीरमा गर्मी हुने हो, भतभती शरीर पोल्ने हो। पित्तको प्रभावले गर्दाखेरि उसलाई मुखमा घाउहरू जाने फोडा फोपराहरू आएका हुन्थे। जसको पित्तको प्रभाव बढी छ भने जिब्रो मुनि मुखमा फोडा फोपरा घाउहरू आइरहेको हुन्छ। त्यो कुरो हामीले जान्दैनौँ, सामान्य त्यसको इलाज गरेपछि भित्रको जगैदेखि हामी इलाज गर्दैनौँ। र त्यो बाँदरको पनि मुखको घाउबाट दिनरात रगत चुहिरहन्थ्यो, अत्यन्त पीडाले गर्दा केही पनि खान सक्दैन थियो मेरो महाराज। बाँदर चञ्चले स्वभाव हुनाले सधैँ रुखहरूबाट असल असल राम्रा राम्रा फलफुलहरू के गर्थ्यो त भन्दाखेरि टिपेर भुइँमा फाल्थ्यो। पीडाले गर्दा त्यो बाँदर एक ठाउँमा रहन सक्दैन थियो, चकचके थियो। एक रुखबाट अर्को रुखमा जाने, अर्को रुखबाट अर्को रुखमा जाँदाखेरि उसलाई केही सुख हुन्थ्यो, तर त्यो पीडाले छटपटिएको, घाउले छटपटिएको हुनाले मर्न पाए पनि हुन्थ्यो भनिरहन्थ्यो। यस्तैमा कुनै दिन त्यो बानर एक रुखबाट उफ्रेर अर्को रुखमा जाँदाखेरि भुइँमा खत्र्याक झऱ्यो। अत्यन्त दुखित भएर विलाप गर्न लाग्यो। घोडा भाँचिएको अनि जिउ थिलथिलिएको त्यो बाँदर पानीबाट निकालिएको माटो जस्तै छटपटाउँदै क्वाँ क्वाँ घुक घुक गर्दै रुन थाल्यो। मेरो महाराज, कमजोरीले शिथिल शरीर भएको, घाउले मुख गलत्त पाकेको, भोक प्यासले व्याकुल भएको, घाउको रोगले दुखेर मर्केका हरेका सबै दाँतहरू फुक्लु फुक्लु झरे। पूर्वजन्ममा गरेका पापले यस जन्ममा यस्ता प्रकारको उसले दुःख पाउनु पर्यो, बाँदर भएर जन्मेर पनि भगवान। त्यस्तै प्रकारले दिनौँ भोकै भोकै रहँदै दैव संयोगले पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा पनि त्यसै गरी जाडो बतास आदिले दुःख पाएको पाए भयो। कुनै बेला कृष्ण पक्षमा घना अटम्मेको जङ्गलमा डुलफिर गर्दा अनि त्यस्तै गरी तिर्खाएको त्यो बाँदर कुनै डोबरोको पासमा पुगेर पनि पानी पिउन सकेन। कुण्ड अथवा कुवा, त्यसलाई डोबरो भनिन्छ। भोकले व्याकुल भएर पनि त्यो बाँदरले चञ्चलताले गर्दा त्यहाँ एउटा अग्लो रुखमा चढेको थियो। रुखमा चढेर अर्को रुखमा उफ्रँदा डोबराको बिचमा भड्खारामा खस्यो। धेरै दिनदेखि भोकै रहेकोले इन्द्रियहरू शिथिल भइसकेका थिए। अति कमजोर भएकोले अहिले हिरिकिएला जस्तो भएको त्यो बाँदर कसै गरी कुण्डको किनारमा आएर बस्यो। त्यस्ता प्रकारले त्यस बाँदरका दशमीका दिनदेखि 4 दिन पुरुषोत्तम महिनाका त्यसै कुण्डका किनारमा लडीबुडी गर्दै बिते। पाँचौँ दिन आएपछि सूर्य भगवान दिनको बिचमा आएको बखतमा मध्याह्नमा त्यसै तीर्थमा त्यसै तीर्थको जलले शरीर भिजेको त्यो बाँदर प्राणरहित भएर लम्पसार पर्यो। अनि त्यो शरीरलाई त्यागेर सारा पापहरू छुटेको कञ्चन निष्पाप भएर तुरुन्तै राम्रा राम्रा चम्किला गरगहनाले वेशभूषाले शोभिएको कमलको पत्र जस्तो श्याम वर्ण भएको, करुणौ कामदेव जस्तो सुन्दर चम्कने चम्किने रत्नहरू जडेको किरीटी पहिरिएको अनि अति राम्रो माछाको आकारको कुण्डल लगाएको अनि पहेँलो वस्त्र धारण गरेको, कम्मरमा असल असल रत्न भएको, करधनी बेरेको अनि चम्किने बाजु बाला पहिरेको, त्यस्तो हारले शोभित भएको, चिल्ला केशले ढाकिएको सुन्दर मुढा भएको त्यो बाँदरको देह प्राप्त भयो। त्यसै बेला त्यहाँ भेरी दमा मृदङ्ग वेणु झ्याली वीणाको ठुलो ध्वनि गन्किरहेका अप्सराहरू नाचिरहेको, गन्धर्व किन्नरहरू गाना गाइरहेको, विष्णुका पार्षदहरूले खचाखच भरिएको दिव्य विमान तुरुन्तै आइपुग्यो। त्यो विमानलाई देखेर अत्यन्त भाग्यमानी दिव्य देह धारण गरेको बाँदर स्वरूपको त्यो आत्मा स्वर्गीय विमानमा सुख प्राप्त गर्दै म जस्तो महापापीलाई कसरी यो प्राप्त भयो भन्ने सोच्दै सोच्दै आश्चर्यचकित हुँदै त्यो विमानका सामु उभिएपछि कुनै अप्सराले त्यसका उपरमा चन्द्रमा जस्तो सेतो छाता यसरी उसलाई ओढाइन् र कुनै अप्सराहरू प्रसन्नतापूर्वक त्यसको दुईतिर उब्जिएर चामर डोलाउन थाले। अनि कति अप्सराहरू पान गरिएका थाल पान आदि गरिएका थाली हातमा लिएर उभिएका थिए। कहीँ अप्सराहरू नाच्नमा व्यस्त थिए, कहीँ स्वर्गङ्गाको जलले भरिएको सुनको झारी लिएर खडा थिए, कति हातमा बाजा लिएर गाना बजामा मस्त भइरहेका थिए। र उसले मनमा नै ओहो म यो बाँदरलाई पनि के चिज यस्तो अचम्म भयो भनेर, म यो दुष्ट पापीलाई कुन पुण्यले यो सब प्राप्त भयो भनेर उसले सोच्यो। र मेरो केही पुण्यकर्म पनि छैन, जुन पुण्यले म अहिले हरि भगवानको परमधाम पाउन सकौँ, तर म अहिले हरि भगवानको परमधाम कसरी पाउन सकेँ?
भनेर अचम्म पर्दो भयो। र यही बेला नारायण ऋषिले भन्नुभयो, यस्तो तर्क वितर्क गरिरहेको त्यो कदर्यको सुखको ठुलो खजाना त्यो दिव्य विमानलाई अगाडि देखेर चित्तमा आश्चर्य मानेर अकमक्क पर्यो। तब ती हरिका पार्षद पुण्यशील र सुशीलले उसको हृदयको ठुलो भाव जानेर आफ्ना दुवै हात जोडी विनयपूर्वक अति नम्र भएर झुकी उसको पाउमा डोगेर त्यो बाँदरको जुनी त्यागेर दिव्य देहको दिव्य भई अगाडि उभिरहेको उसको कदर्यलाई यो सुन्दर वचन भने भन्नेसम्मको कथा प्रसङ्ग यस अध्यायबाट। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। छुमछुम नुपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले, हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। बोलिए पुराण पुरुषोत्तम भगवानको, गोलोकधामको, रामचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको, राधा महारानीको, आजको आनन्दको, सत्य सनातन वैदिक धर्मको जय जय हो। बाबुलाई यसो त मोबाइलको रेकर्ड अफ गरिदियो होइन। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेश।